हेलो गाइजहरू, फेरि आज म आएको छु न्यू ब्लग लिएर। अनि सबैजनालाई welcome छ। आज चाहिँ म बिहान बिहान यसो बारीतिर हिँडिरहेको छु। अनि हाम्रो चाहिँ ड्याड पनि आउनुभएछ अरे भरतपुरबाट घरतिर। अब चाहिँ मकैहरू सबै सुकिसक्यो नि त करिब करिब। अनि मकैहरू चाहिँ सबै तल आएर कोदो रोप्नु पर्ने हुन्छ घरदेखि तलको बारीमा। अनि त्यसपछि त्यही भएर हामी चाहिँ गाई चाहिँ लिन गएको। अनि गाई ल्याएर बाँध्नुपर्ने हुन्छ, झारसार मार्नुपर्ने हुन्छ। मिठो भोक लाग्यो यार। मैले त्यो कपालको बोटको अरिङ्गल हेरेको भेट्दै देख्दै देख्दैन यार।
अरू कताको
त्यो तिमी भन्ज्याङमा कता कता देख्दै देख्दैन यार।
पोल्ने हो।
कत्रो भएर टाउको जत्रो भयो।
जाने हो?
ठिकै छ,
हँ
ठिकै छ, तर पोल्नु चाहिँ पहिलो बिचरा पोल्ने हो।
काली रातो रातो लानु त
यस्तो गाइजहरू, अब हामी चाहिँ जाँदैछौँ
मकैहरू किन जस्तो भए मकै
गाई लिनलाई।
रोडमा त
नामले यता हेर्न एकचोटि, तल सबैले हेर्ने भने यता हेर्न थुक्क। सो गाइजहरू, अब चाहिँ हामी माथितिरबाट गाई लिएर आउनुपर्ने हुन्छ है। रामसाइली जीवन तिम्रै हो मेरो त, उकाली ओह्राली गर्दै
किन लैजाऊ भनेर त हिजो गर्नु लैजाऊ भनेर कुमारले
जुरुक्कै पुगेर होला होइन। आमामा हे हे गाइजहरू, तर हाम्रो गाउँ चाहिँ खास यस्तै हुनुपर्ने हो क्या, सरर बवाल देख्थेँ। तर के भन्नु, त्यहाँ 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 ठिक ठाउँमा छ सबै, 4-5 घर 4 बजे। हाय गाह्रो छ हो, गाह्रो छ। अब गाई लतारेर जानुपर्ने हुन्छ यहाँबाट। होच गाई भएको ठाउँमा त आइपुग्यो।
ओइ छट्टु
2 4 6वटा। यार खोला त अहिले त अलि भलाएछ हौ। अब यो गाईलाई चाहिँ एकवटा तान्ने के गर्नु त अनि
गर्ने हो।
छट्टु छट्टु
छोड्नु
अनि हिजोबाट भन्छ त कुमारले
हो के गर्नु त अब यो गाई?
हान्नु खोज्छ नि त,
बुवा
ल्याउनुपर्छ दिने नहुने त्यो त लाने नि हो।
बुवा यो गाईलाई के गर्नु त अब? किला ठोक्ने यसरी नै होइन र बुवा, यी सोझोले नि यसरी काट्छ नि।
त्यो त्यसको लागि हो, नत्र त्यस्तो
छट्टु छट्टु
तपाईँले नि यसरी नै ठोकेको देखेको छ मैले त अहिलेसम्म यहाँ।
नराख्ने हो त नि, तर नराख्ने यो यस्तो गर्छ क्या,
कसको
उन्नु मुन्टे
यो नि
साह्रै ठुल्ठुलो किन्नु
यसको नानी यो, त्यसको नानी त्यो, त्यसको नानी
किला तास्न चाहिँ अल्छी लागेर होला नि।
आफू यो
अब गाई त साह्रै दुब्लो हो।
भने सबैलाई दाम्रो पुगेको छैन घाँटीमा।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट सर अनि सर अनि सर अनि टक्क ध्याननिर चाहिँ लानुपर्ने हुन्छ।
फेरि कसले लगाउँथ्यो भने खोज्दै आउला फेरि।
ए नहराब होइन। ए यहाँ नि केरा रोपेर रहेछ त बारीको बिचमा दिदीले त।
फेरि कसले पो गाई लगाउँथ्यो भने खोज्दै आएन।
कुमारले हिजोबाट भन्ने
मा यसको नानी त्यो अरे, यसको नानी यो अरे, यसको नानी यो अरे।
यता आइन् यता आइन् यता आइन्, फर्की ओए ओए फर्की फर्की ल फर्की। म हो त्यो ठुलो बोक्नुपर्छ क्या। ऊ त्यो ओए मखन हो त्यो सानो किला बोकेर हिँड् त भाइ। म हो त्यो ठुलो बोक्छु एउटा मात्रै सानो नि। तेरिका किला नि यो सानो सानो किलाहरू भनेको ए तेरि यार एउटा घरै बन्छ होला यार यो किलाहरूभित्र।
त्यही भएर भने
त्यो गाईहरू अब चाहिँ हामी गाई लिएर जाँदैछु। अनि गाई लगेर चाहिँ बारीमा बाँध्नुपर्ने हुन्छ। ओहो यस्तरी लाँदैछौँ हामी। ल हिँड्नु भान्जा। अनि अब हाम्रो गाउँतिर चाहिँ खेत रोपाइँ हुँदैन होइन, अनि त्यही भएर चाहिँ कोदो रोप्ने कार्यक्रम हुन्छ हाम्रो गाउँतिर चाहिँ। अब अलि दिनमा चाहिँ कोदो रोप्ने टाइम हुँदैछ, त्यही भएर चाहिँ अनि त्यो बारीको चाहिँ झार मार्नको लागि चाहिँ हामीले गाई लगेर बाँध्दैछु आजको दिनमा। पानी पनि नन स्टप परेको परेछ पुरै, लेले हुन्छ। लड्छ कि के र? ओए जाँटेकै त्यहीँ भत्किएको त हौ। रोड रोडै लाने, रोड रोडै। अनि यो त साह्रै ठुलो किला यार।
अच्छा कि यताबाट झार्ने फेरि मकैबारीमा पसिजाला सुसामान।
कता यताबाट हो? छिर्दैन होला। ए काले दुखाइदियो यार अहिलेको अहिले यार। मन परेको फुल खसेको। मान्छेलाई यहाँ पुग्नु कति गाह्रो भएको छ, ऊ चाहिँ घुँडा गर्छ। अनि बिस्तारै जाँदैछु अब हामी गाई लिएर। अनि साथीहरू के कस्तो भइरहेछ? अनि जताततै कोदो मकै, ए मकै त अब भाँचेर भ्याउने बेला भयो होला कि। अनि कोदो रोप्ने ठाउँमा कोदो रोप्दै होला, अनि खेत रोप्ने धान रोप्ने ठाउँमा चाहिँ धानको रोपाइँ पनि सकिसक्यो होला। अब चाहिँ हाम्रोतिर चाहिँ कोदोको सिजन आउँदैछ, अनि ठ्याक्क लगाएर कोदो रोप्नुपर्ने हुन्छ होइन। हामी चाहिँ बिस्तारै जाँदैछु होइन।
तल झारे तल रोडमा।
आज फेरि नयाँ स्टाइलको भ्लग आएछ अरे, सबैजनाले इन्ट्रेस्टिङ मानेर हेरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै छ। मन परेको। अनि भान्जा, ए भान्जा, त क्यान्सल भयो उँधोतिर जाने? क्यान्सल भएको हो? कहिले जान्छ त? तँ अस्ति नै, तँ त अस्ति गएको होइन र? पुजारीहरू जाने रे? ए म त तँ त अस्ति नै गएको जस्तो लागेको थियो त। अनि भान्जा तँ त म त अस्ति गएको जस्तो लागेको थियो त तलतिर। तँ अस्ति नै गएको होइन र तलतिर? सो गाइजहरू हामी चाहिँ सधैँ त्यो बाख्रा लिएर हिँड्ने बाटोमा चाहिँ आइपुगिसक्यौँ। अनि अब नजिकै ए यो किलाले त साह्रै दुःख दियो। यो किला पनि यार 10-15 किलोको त एउटैलाई हालेर रहेछ यार, दुखिसक्यो यार। अनि हामी चाहिँ अहिले घरनिर आइपुगिसक्यो, घरनिरै। अनि हाम्रो चाहिँ घरभन्दा मुनिको बारीमा चाहिँ कोदो रोप्ने ठाउँमा चाहिँ यो गाईले चाहिँ दसमा दल्नु पर्ने हुन्छ। बुवा कोदो रोप्ने हुन्छ त्यहाँनिर? बुवा त्यो हामीले अहिले गाई लानेमा हाम्रो कोदोको बेड चाहिँ यही हो, कोदोको बेड चाहिँ यही हो। अनि यसलाई खुलेर टक्क लाएर हाल्नुपर्ने हुन्छ। जम न जम हिँड बोक थुक हेर त नाटक मा तेरो अहिले हेरे फेरि। ए
मैले उनीहरूलाई यता पनि तर गाई भने के भन्छ के भने।
यो त गाई होइन, यसलाई त उयो नै ल्याउनुपर्छ। यो घर अगाडिको रोड चाहिँ यस्तो पो छ त बिजोग। ला मकै त खासमा हाम्रो बाउले चाहिँ त्यो मकै चाहिँ होइन बाटो बाटो हिँड्ने ठाउँमा भाँच्नु पर्थ्यो कि।
ओइ झन्डै लडिया हौ म त माको छ। ओइ अनि
कहाँ लगा खाना सिद्धो हो।
ए सब रात बिरुत पार्ने हो क्या। मैले बिहानै आएर काटेको हो गाइजहरू यो चाहिँ होइन, जुरुक उठेर आएर। ए लास्ट दुखाइदियो यार यस्तो। Hello miss Nepal, hello
है कस्तो नराम्रो।
hello.
चारको गाछ त खतरा हरिरहेको त
ल
रिसाउनुलाई चाहिँ कोहीले नभेट्ने भयो यहाँ थर मान्छे थर्काउनु रिसाउनु।
के
ओइ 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 ऊ जाइ मासलाई हान्नु खोज्छस्।
हान्नु खोज्दो रहेछ कि
अँ हान्नु पो चिची हान्नु पो खोज्छ।
त्यहाँ खतरा खतरा बात है। एक हल भयो यो फेरि बत्ती चाहियो।
त्यसलाई लिएर आइज यहाँ बान्ने त्यसलाई त्यो पो हो।
हजुर यहाँ माउनानीसँगै बाँधिदिन्छ होला।
गाईलाई पानी देखाइदिएन अझ, गाईलाई पानी दिएपछि देखेन
माउनानी गर्दा हजुर यहाँ दिन्छ।
दिन्छ आसाम लैछ दियो दिएन पानी दिनुपर्छ त्यहाँनिर।
अँ दिन्छ अरे।
त्यो कुदो भात पनि कति जानुपर्छ कुरो पुरा
हेर त
अहिले त अलिक फेरि छ, अस्ति त अबै उतै गाई त
ओइ ओइ काटेको घाँस नखा जा।
अलि जोगाएर उयो त त्यहाँ ढुक्पा रहेछ त्यो कुन
त्यो तिनपल्ट सानो डुम पनि आइसक्यो भने त अब
दुईपल्ट सार्नु पुग्दैन यहाँ।
पुग्दैन।
ल
एकपल्ट त्यहाँ गइहाल्छ
अनि फेरि दिउँसो चाहिँ अर्को डुम लाउनु पर्दैन बेलुकालाई त।
बेलुकालाई सार्ने।
अनि फेरि अब अब त यही साली दिनुपर्ने मान्छे हुँदा धेरै मान्छे धेरै काम गर्नु पऱ्यो, थोरै मान्छे थोरै काम गर्नु पऱ्यो।
ए
अनि दुईवटा मान्छे हुँदा चाहिँ 12 गोटा त घाँस अनि तिनवटा मान्छे
ए यता त भने यता
फेरि गफ पेल्नु थाल्यो फेरि त्यहाँ बसेर। अब फेरि
गफ होइन कि
गफै त नि सोल्टी 1 लाखको चिया खाने मान्छे मै हो। जा के नि न।
होइन नि त, धेरै मान्छे धेरै काम गर्नु पऱ्यो नि। अलि नुन छर्केर नुन पानी छर्केर भात
कस्तो मिठो देखेको।
गाईले पानी खान्छ होला।
हो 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 हो। अब चाहिँ हामीले यो गाई चाहिँ बाँधिसक्ने बेला भइसक्यो, किला गाडी भ्याइसक्ने बेला भइसक्यो है। है साथीहरू, हामीले चाहिँ यहाँनिर गाई सारेर पनि भ्याइसक्यो। अनि यस्तो चल्दिएको अब चाहिँ। अनि के भयो त अनि त्यो मान्छेको त्यस्तो चाहिँ अब के मैले के नामै लिएर भनेको र भने के फर्काएर ल्याएर फेरि। ए भगवान्,
ल्याएन पुलिसले पठायो।
ए भगवान्,
के अब त गल्ला दोषी लाउनु पर्छ नि।
ए भगवान्,
सानो
खतरा देखाएन त गाइजहरू घर। यो आज कहाँ जान्छ र कपाल कोर्दिनलाई खैरेनी?
सबैलाई के भयो कुरा?
अब म त घर जान्छु।
कोपाली त आइरहेको छ अनि घरमा आएर गफ
ओइ अब मान्छे हेर्न लामो चप्पल कसको चप्पल लाग्यो हो?
के हेर्नु न
खुट्टा नि के विधि फुट्यो थेत। घरमा को छ हौ त्यस्तो विधि खुल्ला गरेको?
माइलो बाउ
को माइला भयो भनेको?
उसो
कहाँ लानु लाग्यो यो खर?
खोइ के कता के छु हेरे
उसले फाँडिदियो त्यहाँ उहाँ पर।
कता पऱ्यो।
ए बाबु मस्त परिरहेको त पुसे त्यहाँ। अब लुगा सुगा खोलेर यस्तो हात हो पुसै के छ खबर?
काट्न आएको बोक्नु छैन। हल्ला
ठिक छ नि खबर?
के बाटो हल्ला।
सो गाइजहरू अब चाहिँ हामी खाना खान्छौँ सर्लक्क लाएर।
कताबाट आयो?
हजुर
कहाँबाट आयो?
गाई सारेर आएको नि पुसै, गाह्रो छ नि।
अहिले हिँड्द।
गाई सारेर आएको। सो गाइजहरू अहिले चाहिँ दिउँसोको टाइम भइसक्यो अनि हामी चाहिँ जाँदैछु बाख्रा चराउनलाई। अनि यता छ बहिनी अनि यता छ बाख्रा। अनि आज पनि बिहान चाहिँ खतरा खतरा पानी पऱ्यो कि बिहानभरि है, अघिसम्म बबालै पानी पऱ्यो। अनि अहिले चाहिँ हल्का दिन उग्रेको छ, बबाल देखेको छ दिन होइन। सो गाइजहरू होइन यस्तै छ जिन्दगी। अनि मैले चाहिँ हिजो चाहिँ बबाल खालको भिडियो हालेको थिएँ होइन, हावा गफ भिडियो गफाडीवाला भिडियो हालेको थिएँ। सो कतिजनाले हेर्नुभयो, सबजनाले कमेन्ट हानिदिनु होला कस्तो लागिरहेको छ। अनि म चाहिँ आज फोहोर भए पनि ज्याकेट लगाएर आएको छु, किनभने पानी भयो भने पऱ्यो भने खतरा जाडो हुने भएर होइन। अनि हिजो चाहिँ पानीले लत्तु मारा गोद्यो, तर मतलब भएन। फेरि जाँदैछु बाख्रा गोठालो, बाख्रा चराउन जाँदैछु। बाख्राहरू चाहिँ जानु मनै गरेको छैन, भर्खर भर्खर बसेको पानी। सो गाइजहरू हामी अब बाख्रा लिएर जाँदैछु। बाख्रा कहाँ पुग्छ, कसरी चराउँछ, कहाँ लान्छ, भिडियोमा हेर्दै गर्नु होला है त। सो साथीहरू हामीले चाहिँ बाख्रा आज यस्तरी उम्र लगाइदियो, यहीँ डाँडैबाट यतैबाट यस्तरी उम्र लगाइदिएको। अनि पानी पर्न सक्छ, घर लानलाई सजिलो हुन्छ भनेर चाहिँ बाख्रा चाहिँ योबाट लगाइदिएको है। अब बाख्रा कहाँ पुग्छ, के हुन्छ, बाख्रा चढ्छ कि नै केही थाहा छैन है खासमा। बाख्रा चाहिँ हामीले यता लगाइदिएको आज। ल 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 हेच ल ल ल ल सो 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 ल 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 यताबाटै नि, यताबाटै नि हो। ल ल ल ल ल ल मैनु मैनु आम्मामा खतरा देखेछ यार यता त। ल ल ल ल ल ल सो रश्मि दौडी आइज न, आइज बाख्रा घपाउँदा आइज न, म यता छेकिदिन्छु। अस्ति टिपिहाल्यो आँप भएको अलिअलि, अहिले चाहिँ आँप पनि छैन होला। माथिबाट यस्तो लाउने कि। अब यस्तो गर्मी भएको ज्याकेट लगाइदिएर यार। अनि हामी चाहिँ यो बाख्रालाई यताबाट यस्तरी चराउँदै यस्तरी झारेर सर्लक्क घर लाने हो। सो गाइजहरू यस्तो देखिरहेको छ आज पानी परेपछि। बाख्रा तलबाट आउँदैछ अनि यतातिर यस्तो देख्दैछ। अनि म चाहिँ यहाँ छु। अनि बाख्रा चाहिँ नजिक नजिकै छेकेर चराइदिउँ भनेर चाहिँ ल्याएको आज। अँ त नि मैले खाने चाहिँ हो कि होइन भनेको तैँले बोल्दै बोलिन अस्ति। अँ त नि त्यहाँ तल चाहिँ च्याउ थियो कि, तर त्यो च्याउ खाने चाहिँ कि नखाने च्याउ थाहै भएन। अस्ति देखेको देख्न चाहिँ, तर अझ त छिप्पिसक्यो। अनि यस्तो दामी देख्यो भने त है बवाल हुन्छ नि। वाउ खतरा देख्यो होइन त गाइजहरू। यही भ्यूलाई चाहिँ होइन हामीले चाहिँ खतरा खतरा क्वालिटी क्यामेराले खिच्यो भने बवाल देख्ने अरे क्या। अनि हामीले क्यामेराले खिच्यो भने चाहिँ देख्ने क्या होइन। अझै हो यहाँनिरबाट लगाइदिउँ बाख्रा है। हो यतैबाट छिराइदिएँ त्यतैबाट। बाख्रा आउँदैछ साथीहरू। आज चाहिँ हामीले बाख्रा छोटो मिठो चराउने। यता यता छिर न, यता छिर। ल
तपाईँ यता यहाँबाट
अँ यतै छिराइदिए भयो। अब छिर्नु परिहाल्यो नि है, यता छिर ल।
हेर्न फेरि बाख्रा नै अहिले म मरे पनि। ल जा त तल जा। बाख्रा खतरा चढ्छ अब, अनि बाख्रा चरिरहेको छ। हामी चाहिँ अब यताउता छेक्ने, यताउता जानु नदिने हो बाख्रालाई होइन। त्यसलाई चाहिँ मैले मेरो पुरानो जक्सन गोठमा पुर्याइदिइसक्यो त्यसलाई। अनि त्यसपछि अनि म चाहिँ यतै छु। अहिले त कपाल पनि खतरा बढिसक्यो मेरो है। आमामा जुकाले खाइदियो नि। अह सेट हेर त जुका। आमामा ऊ तँलाई किन मार्नु भनेर नमारेको। आमामा बोडी खेले बेला लागेको टोपी होइन, क्यानबोर्डको मैदै मैदा लागिसकेछ कि। हमको त पतै नै यार। अनि के कस्तो चल्दैछ गाइजहरूको जिन्दगी? अनि मेरो त यस्तै हो। अनि नयाँ पुरानो भन्दा पनि थाहै नपाइकन दिन कटिरहेछ हौ। अनि आजकल त म गाउँ बसेको पनि 3-4 महिना पुग्नु लागिसकेछ। कति छिटो कट्यो दिनहरू थाहै भएन भने जस्तै के। अनि यस्तै छ, नयाँ नौलो पनि केही भएन मेरो जिन्दगीमा त यस्तै हो। बेला बेला पानी पर्छ। तँ जा जा ओइ, यो त मलाई तैँले जिस्काएको हो। अहिले फेरि अनि पानी चाहिँ नपरोस् भन्ने हो कुरा। पानी परिहाल्यो भने बिचो गइहाल्छ। यतातिर निक्लिने होइन है, दामी किरा कराएको के गर्छ कि। अनि उपर दाङगढी चाहिँ आज यस्तो देखिरहेछ यार है, खतरा देखि होइन त। सो गाइजहरू भिडियो हेर्दै गर्नु होला है त। सो गाइजहरू हामीले चाहिँ बाख्रा तलपट्टि लाउने भनेको थियो, तर तलपट्टि मानेन। अनि अब चाहिँ हामी बाख्रा पहिलेको भन्दा फेरि आज फेरि नयाँ ठाउँमा लाँदैछु। अनि म चाहिँ हिँड्दैछु ठक्क लाएर होइन, खुट्टामा चप्पल टक्क लाएर, हातमा लट्ठी टक्क लाएर हिँड्दैछु बाटोमा टक्क लाएर। अनि अब आज फेरि नयाँ ठाउँमा जाँदैछु। सो यो बाटो एकछिनमा माथि पुग्छ। अनि माथि पुगेपछि खतरा डाँडा छ कि सब डाँडा काँडाहरू देखिहाल्छ रे। सो गाइजहरू म चाहिँ मासतिर आइसकेँ। अनि यहाँ त घाम पो लाग्दै रहेछ। अनि डाँडामा आइपुगिसकेँ म। ओ काका मोरल लेखा हाय बाबु, आज बाख्रा त छिर्नै मानिन कि वनतिर, यता लेखा। हो हो बवाल देखाएन त यहाँबाट। सेट के हो यार, बवाल देख्छ त यहाँबाट त काका। अरिङ्गल देखाएन तपाईँले आजकल नयाँ नयाँ। सेट बल खेल्ने चौर त ढुसी ढुसी पलाएर बस्यो।
डाँडा झन् डाँडा कति डाँडा छ
कति डाँडा कति डाँडा नि। आमा यहाँबाट त्यस्तो क्लियर देख्दो रहेछ त नि होइन। बुइ अब कता हो कता हो त्यो डाँडा त यार।
कता काठमाडौँ नि।
हुन्छ काठमाडौँ
अनि काठमाडौँ कहाँ पऱ्यो? यता पऱ्यो। त्यही हो।
सजाय सोल्टी यार। ल बजाउनु नि त त्यो अब। जता छ निर्माया हो तै नजर। हाय बाबु आमामा हुस्सु त क्या बबाल ताले सुरुरुरु मऱ्यो यार है।
ढाका त
छिक्यो छेक्यो रे छेक्यो देउराली डाँडा।
हुस र कुहिरो नै। सो गाइजहरू गाउँमा यस्तै हो। अनि अब भात पचाउनुलाई भने नि गोठालो जानै पर्यो, गोठालो गर्नै पर्यो। अनि आज चाहिँ काकासँग पनि भेट्यो। सो गाइजहरू काकासँग खतरा कुरा भइरहेछ। अनि कति चाहिँ भिडियो भइरहेछ, कति चाहिँ भिडियो नभई अन क्यामेरा अफ क्यामेरा गफ गरिरहेको। अनि काकाले चाहिँ अहिले मुरली बजाउँछ भनेर बजाउँदैछ कि। अनि ल है, छोटो भयो तपाईँको मुरली अलि,
यो छोटो भयो,
मुरली छोटो भयो अलि है,
यो छोटो भयो।
नत्र कडा बज्थ्यो नि है। कडा गयो, कडा गयो, यता हेर्दै कडा गयो।
कुन चाहिँ छ नि अर्को यो कडा भयो क्या यार, त्योसँग के हो
लास्टै चिला बाख्रा निक्ल्यो हाम्रो त।
खडै भयो।
सो गाइजहरू हामी चाहिँ यहाँ काकासँग रमाइलो गर्दै थियो। हाम्रो बाख्रा पनि आइसक्यो यहाँनिर। अनि अब बाख्रा चराउँदै बिस्तारै जानुपर्ने हुन्छ।
ए 6 बजे लैजाने, यतै चराउने हो।
फर्का नि त अनि।
अनि हाम्रो काका चाहिँ यहीँ हुनुहुन्छ। अनि मासतिर यस्तो छ। अनि आज चाहिँ नयाँ ठाउँमा आयो बाख्रा लिएर, फर्स्ट टाइम बाख्रा लिएर चाहिँ फर्स्ट टाइम यो ठाउँमा, नत्र चाहिँ हाम्रो चाहिँ पहिलाको जक्सन नै यही ठाउँ हो। अनि बल खेल्थ्यो, बल चाहिँ योदेखि उनीहरू टन्न लड्दै जान्थ्यो। बल खेल्ने ग्राउन्ड चाहिँ यहाँ तलपट्टि छ सानो, अनि त्यसरी खेल्थ्यो। आज त बब्बाल देखेको यो दाहानदेखि उतापट्टिको साइड, यो सायद यो देखेको यो दुईवटा चुचुरो चाहिँ एउटा न एउटा चाहिँ देवचुली डाँडा हो जस्तो लागिरहेको छ मलाई होइन। यो एउटा न एउटा चाहिँ देवचुली डाँडा हो त्यो। अनि त्यसपछि यतैपट्टि साइड पर्ने हो नि त भरतपुर, यो सिधा यसको सिधा पर्छ भने चाहिँ भद्रबाटो यसरी जानु पऱ्यो भने त गैँडाकोट जानलाई। अनि गैँडाकोट देवचुली यो चाहिँ यो र योमा यो चाहिँ एउटा देवचुली हो। अनि यतापट्टि साइड चाहिँ खै कहाँको हो, यो एरिया चाहिँ तनहुँ एरिया यो डाँडा देखेको। अनि हामी चाहिँ अहिले छौँ चितवनको एरियातिर। पानी सक्यो हाम्रो मुनि थोरै,
ए भगवान,
तर उतातिर हेरेर त हाम्रो यता त कस्तो बिरानो देखेँ है, उता कस्तो उज्यालो देखेँ कि, सधैँ हेरिरहेको भएर होला। सो गाइजहरू हामी यहीँ बसिरहेको छौँ रमाइलो तुन्तेस पनि खतरा देखेछ आज त। अब चाहिँ हामी घर जान लागेको डाँडातिरबाट। अनि आज चाहिँ हामीले छुट्टै ठाउँमा ल्याए।
जान्दिनँ है।
अनि आज चाहिँ हामीले बाख्रा छुट्टै ठाउँमा ल्याएको। अनि सो गाइजहरू अनि अब चाहिँ हामी घर जान्छौँ। अनि आजको लागि चाहिँ भिडियो यत्तिकै। अनि आज चाहिँ मैले वनबाट नै भिडियो इन्ड गरिदिएँ, किनभने जहिले पनि घरमा गएर चाहिँ भिडियो इन्ड गर्दा चाहिँ सबैलाई चाहिँ इन्डिङसम्म हेर्ने मान्छेलाई चाहिँ बोरिङ लाग्यो होला कि, त्यही भएर मैले आज भिडियो यहीँ नै इन्ड गरिदिएँ। अनि सो आज जति पनि जनाले भिडियो हेर्नुभएको छ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। भिडियो फुल वाच पनि हानिदिनु होला। त्यसै गरी नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले ड्याङ्का ड्याङ ठोक्को सब्सक्राइब। ओके गाइजहरू सबलाई माया छ, सबैलाई बाई बाई है त। ल।